नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रमुख राजनीतिक दलहरू अब सरकारको बारेमा जोहारी खेलिरहेका छन्। सरकारको बारेमा प्रमुख प्रतिपक्षसँग मिलेर अर्को ठूलो राजनीतिक दलले अविश्वासको प्रस्ताव संसदमा पेश गरिसकेपछि उनीहरूको बहस अविश्वासको प्रस्तावसम्मको बारेमा हुनुपर्ने थियो। तर अहिले बहस अविश्वासको प्रस्ताव पारित भइसकेपछि के हुनेछ, त्यति बेला सरकारले बाटो खुल्ला गर्ने छ कि छैन भन्ने बारेमा बहस हुन थालेको छ। यो बहस यस कारणले पनि भएको छ कि प्रधानमन्त्री स्वयंले बेला बेलामा अनि प्रधानमन्त्रीसँग निकट भएका नेताहरूले बेला बेलामा अहिले नयाँ सरकार बन्ने आधार र बाटो दुवै छैन भनिसकेपछि यो बहस झन जोडतोडले हुन थालेको छ। अविश्वासको प्रस्ताव पारित भइसकेपछि स्वत यो सरकार काम चला हुनुपर्नेछ। संविधानले त्यही कुरा भन्दछ। संविधानको अनुसार प्रधानमन्त्री हट्ने व्यवस्थाको बारेमा त्यहाँनिर प्रष्टसँग लेखिएको छ। त्यहाँ भनिएको छ प्रधानमन्त्रीले राजीनामा दिएको खण्डमा, विश्वासको मत जित्न नसकेको खण्डमा वा प्रधानमन्त्री अविश्वासको मतको सामना गर्न नसकेको खण्डमा यसरी प्रधानमन्त्री मुक्त हुनेछन्, उनी सरकारको प्रमुख रहने छैनन्। यसरी प्रष्ट किटान गरिएको छ। तर पनि यो किटान भइसकेपछि पनि यो संसदीय परिपाटी अनुसार चलेको सरकारको बारेमा अर्को ढङ्गबाट पनि बहस भएको छ। अविश्वासको प्रस्ताव त संसदमा पेश भएको छ, त्यसमा बहस हुनेछ 3 दिनसम्म। त्यसपछि साउनको 10 गते त्यसलाई टुङ्गो लगाइनेछ। तर त्यसपछि प्रधानमन्त्रीले छोड्छन् त या यो सरकार नै कायम रहन्छ त? प्रश्न यसरी गर्न थालिएको छ। यो प्रश्न किन गर्नु पर्यो? संसदीय परिपाटी अनुसार यही संसदबाट निर्वाचित भएर गएको प्रधानमन्त्रीले संसदको आदेशलाई मान्दैनन् भनेर विपक्षी दलहरूले कसरी कल्पना गर्न सके? उनीहरूको मनमा यस्तो कुरा कसरी पलायो? अहिले प्रश्न यसरी आइरहेको छ। प्रश्न विपक्षीको मनमा यसरी कसरी पलायो भनिरहँदाखेरि प्रधानमन्त्री स्वयंका कतिपय त्यस्ता अभिव्यक्तिहरू पनि आएका छन् जसले प्रमुख प्रतिपक्षी र अर्को नेकपा माओवादी केन्द्रको मनमा यो प्रश्न पलाउने ठाउँ दिएको छ। त्यो प्रश्न के थियो? त्यो प्रश्न कसरी पलायो? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ प्रधानमन्त्रीले सत्ता गठबन्धनसँग त्यस सँगसँगै त्यही बैठकमा संविधानका ज्ञाताहरूसँग पनि छलफल गरेका छन् र त्यो छलफलबाट यो सरकार हट्ने बाटो र अर्को सरकार आउने बाटो छ कि छैन उनले प्रश्न गरेका छन् र त्यसमा सहमति कसरी कायम गर्न सक्छ भन्ने कुराको बारेमा उनले परामर्श गरेका छन्। त्यो परामर्शमा कानुनवेत्ताहरूले चाहिँ के सुझाव दिए त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
प्रधानमन्त्रीले खास गरिकन संविधानमा के छ त्यो कुराको चाहिँ संवैधानिक सम्मत र कानुन सम्मत तरिकाले यसको निकास चाहिँ कसरी आउन सक्छ त्यो जानकारी गराउनुहोस् भनेर चाहिँ प्रधानमन्त्रीले भन्नुभएको थियो। र त्यही आधारमा सबैजसो कानुन व्यवसायीले के भन्नु भन्दाखेरि संविधान त कमा पनि पालना गर्नुपर्ने हुन्छ, संविधानमा जे छ त्यही कुरा सरकारले गर्ने कुरा हो। त्यस कारणले अहिले सरकार भनेको केवल एउटा दलले विश्वासको मत फिर्ता लिएको र अहिले अल्पमतमा परेको अवस्था हो। त्यो अल्पमतमा परिसकेपछि पनि सहमतिको सरकार जहिले पनि बाटो खुला छ र सहमतिको सरकार तयार गर्नलाई बनाउनलाई चाहिँ राजनीतिक निर्णय गर्नु जरुरी छ। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको संविधानलाई हेर्नुभन्दा पनि अहिलेको अवस्था भनेको 6 गतेभन्दा पूर्व सबै दलहरूले वास्तवमा राजनीतिक सहमति गरेर राजनीतिक निर्णय गरिसकेपछि बल्ल 3 तहको सरकार तीन तहको संसदको निर्वाचन गरिसकेपछि संविधानको कारण हुने भावनाले यो सङ्क्रमणकाललाई लम्बाउनुभन्दा सबभन्दा पहिलो राजनैतिक निर्णय गरेर निकास निकाल्नु नै आजको उत्तम उपाय हो भन्ने चाहिँ एउटा धारणा आएको छ। प्रधानमन्त्रीले यसलाई जोड गर्नुभएको छ। जहाँसम्म दोस्रो कुराहरू के छ भन्दाखेरि संविधान धेरै डिफेक्ट भए पनि त्यो डिफेक्ट भन्दा पनि कमा पनि पालना गर्नुपर्ने भावनाले यदि चाहिँ त्यस्तो डिफेक्ट भएका कुराहरू छन् भने संविधान संशोधन गर्नलाई अन्य दलहरूलाई पनि पहल गर्नुपर्ने, संसदबाट त्यो प्रस्ताव ल्याउन सकिने। यदि त्यो गर्न सक्नुहुन्न भने पनि बाधा अड्काउका विषयहरू हुन्छन्, बाधा अड्काउ मार्फत पनि सरकार अगाडि बढ्न सक्छ र यो सरकार साँच्चीकै अविश्वास प्रस्ताव पारित गर्छ भने पनि त्यसलाई संसदभित्रैबाट फेस गरेर पारित भयो भने सरकारले अर्को कामचलाउ सरकारमा परिणत भएर पनि अर्को सरकारलाई बाटो खोल्नलाई यो सरकार बाधक हुँदैन भन्ने अहिलेको निष्कर्ष हो। प्रधानमन्त्रीको पनि त्यसैमा सहमत हुनुहुन्छ।
भनेपछि चाहिँ उहाँ यो विषयलाई बुझ्ने हो भने राजीनामाको पक्षधरको रूपमा उभिनु भएको जस्तो देखिन्छ होइन त?
राजीनामा भन्दा पनि संसदमा जे कुरा जनतालाई चाहिँ सार्वभौम जनतालाई त्यो चाहिँ उहाँले मैले भन्ने छु र मैले चाहिँ त्यो संसदमै फेस गर्छु। मैले राजीनामा भन्दा पनि संसदमा फेस गरिसकेपछि भोलि अविश्वास प्रस्ताव फेस गर्नुपर्ने पर्यो भने पनि यो मैले अविश्वास प्रस्ताव फेस गर्नुपर्ने कारण के हो भन्दाखेरि मैले जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय जतिसुकै दबाब जे भए पनि म चाहिँ राष्ट्र, राष्ट्रियता र जनताप्रति म उत्तरदायी छु र यो संविधानप्रति, लोकतन्त्रप्रति उत्तरदायी भावनाले संसद जनताको साँच्चीकै सार्वभौमसत्ताको प्रयोग गर्ने उच्चतम थलो भावनाले त्यही नै मैले आफ्ना भनाइराख्छु। त्यसपछि म विश्वासको मत पनि म लिएँ भने त्यो अविश्वास प्रस्तावै पेश गर्नुपर्छ, पारित हुन्छ भन्ने पनि छैन। भएन भने पनि म अविश्वास प्रस्ताव फेस गरेर यदि बर्खास्त भएँ भने पनि मैले चाहिँ कुनै किन्चित छैन र मैले चाहिँ सरकारलाई चाहिँ अर्को बाटो, अर्को सरकार बनाउनलाई संविधान बाधक अहिले देखिँदैन, तर बाधक नभए हुनाले सहमतीय सरकार बनाउनलाई पनि म खुला छु, बहुमतीय सरकार बनाउन पनि खुला छु र मेरो चाहिँ उद्देश्य भनेकै तीन तहको संसदको निर्वाचन गरेर 72 साल यो 74 साल माघ 7 गते यो सङ्क्रमणकाललाई अन्त्य गर्ने चाहिँ मेरो लक्ष्य हो भन्ने उहाँको चाहिँ मुख्य उद्देश्य हो।
प्रधानमन्त्रीले यस्तो सुझावको संकलन किन गर्नु पर्यो? वास्तवमा भन्ने हो भनेदेखि यो बहस संसदमा हुने थियो। संसदमा बहस भइसकेपछि यदि कुनै निकास छैन भनेदेखि त्यो निकास दिने थलो पनि त्यही संसद हो। यो यस कारणले पनि हो कि त्यही संसदले निर्वाचन गरेर प्रधानमन्त्रीलाई सिंहदरबारमा आसीन गराएको थियो। त्यो त्यति शक्तिशाली र बलशाली संसद छ, विधिको प्रक्रियाको, त्यसैले कुराहरू टुङ्गो लगाउनेछ। यदि संविधानमा वास्तवमै नयाँ सरकार बन्ने र यो सरकार जाने ठाउँ छैन भनेदेखि त्यो ठाउँ बनाउने थलो पनि त्यही संसद हो। विधि बनाउने त्यो ठाउँमा यदि हिजो विधि बनाइएको थिएन भनेदेखि अब विधि बनाउनको लागि पनि सांसदहरूको हात कसैले रोकेको छैन, छेकेको पनि छैन। यति हुँदा हुँदै पनि प्रधानमन्त्रीले अलग ढङ्गबाट कानुनवेत्ताहरूसँग परामर्श गर्नुको पछाडिको कारण म हट्ने ठाउँ छ कि छैन भनेर पवित्र मनले हो कि म हट्नु नपरे हुन्थ्यो, त्यस्ता धारा देखाइदेऊ भनेर सोधेको हो। यसरी विपक्षीहरूले शङ्का गरेका छन्। यो शङ्कालाई बल प्रधानमन्त्री स्वयंको अभिव्यक्तिले दिएको छ। प्रधानमन्त्रीले भनेका छन् कि अघिल्लो सरकार फरक ढङ्गबाट बन्यो, यो सरकार नयाँ संविधान अनुसार बनेको छ र स्वाभाविक ढङ्गबाट यो गठबन्धन बनिरहेको छैन। त्यसैले म सहज ढङ्गबाट छाड्दिन, किनभने संवैधानिक व्यवधान पनि त्यस्तै खालको छ, राजनीतिक गठबन्धन पनि त्यस्तै खालको छ। यसो भनेर प्रधानमन्त्रीले आगामी दिन सजिला छैनन्, आगामी दिन सजिलै सरक्कै सर्लक्कै प्रधानमन्त्रीले पद छाड्दैछन् भन्ने प्रष्टै संकेत दिएका छन्।
मेरो कर्तव्य के हो मैले बुझेको छु, कसरी काम गर्नुपर्छ मैले बुझेको छु। देशलाई शिरमा राखेर, जनतालाई शिरमा राखेर लोकतान्त्रिक विधिले अगाडि बढ्छु, संविधान सम्मत ढङ्गले अगाडि बढ्छु। त्यसो भएपछि मैले चिन्ता गरिरहनु आवश्यक छैन।
उनीहरूले तपाईँहरूलाई पनि कति फाइदा लाग्छ, अल्पमतमा परिसक्यो, राजीनामा गर भनिराखेका छन्, किन गर्दैन? अल्पमतमा पर्यो भन्ने एजम्सन होइन, पऱ्यो कि परेन त्यो प्रकट हुने विधि छ, एजम्सनले होइन, प्रकट हुने विधि। अर्को, यो देशका लागि यो कदम चाहिएको भए सल्याउट गरेर छोडिदियो, देशका विरुद्ध भएको षड्यन्त्र भएको हुनाले स्याल्युट गरेर छोडिदियो। मैले साथीहरूलाई भने, अच्छा तपाईँहरूले राजीनामा मागेको कि अविश्वासको प्रस्ताव राखेको? तपाईँले अविश्वासको प्रस्तावमा प्रस्ताव संसदमा राखिसकेपछि, त्यसको फैसला खोजिसकेपछि फेरि राजीनामा गरिदिनुहोस् न भनेर किन भने? अविश्वास राखेको होइन र? अविश्वासको प्रस्ताव राखिसकेपछि त्यसलाई डिसाइड हुन दिनुहोस् न। मैले के भनेको छु भने संविधान अनुसार सोच्छु, संसद विघटन गर्छ कि? अघि पनि मलाई एकजना साथीले सोध्नुभयो संसद विघटन गर्नुहुन्छ कि क्या हो? मैले भने खेलको मैदानमा मासेपछि कहाँ खेल्ने? म मैदानमा मास्नु सक्छु। अब मैदान नमासी संविधान सम्मत ढङ्गले अगाडि बढ्नुपर्छ, तर संविधानको व्याख्या अनुसार, कसैको व्याख्या अनुसार चल्दैन, संविधानको व्यवस्था अनुसार चल्छ, व्याख्या अनुसार होइन। एउटा कुरा नेपाली जनतालाई राम्ररी थाहा छ, नेपाली कङ्ग्रेस र एमालेका बिचमा संविधान बनाउँदासम्म कङ्ग्रेसले नेतृत्व गर्ने, संविधान बनाएपछि अर्को चुनावसम्म एमाले नेतृत्व गर्ने भन्ने सहमति भएको थियो। उहाँहरूले मान्नु भएन, पछि संविधान बनिसकेपछि मान्नु भएन। संविधानमा त्यस्तै लेखियो, अर्को हटाउने खालको व्यवस्थै भएन। त्यो कारणै त्यही थियो संविधान बन्नु, तर व्यवस्थै त्यस्तो गरिदिएछ। त्यसमा मेरो कसैलाई पर्ला कि उसलाई रहन बस्न मन लागेको साह्रै भयो। उहिले धरती छोड्न तयार भएको मान्छेले एउटा कुर्सी छोड्छ, कत्रो ठुलो कुरो हो। उहिले धरती नै छोड्न तयार हो अनि कुर्सी त्यो कुनै ठुलो कुरो होइन। तर जसलाई जतिखेर जस्तो चाहियो, जसले जस्ता खालका षड्यन्त्र गर्छ त्यो षड्यन्त्रहरूलाई सफल पारिदिने मेरो कर्तव्य हो। सरकार बनाएको बेला, अहिलेको सरकार बनाएको बेला माओवादीसँग चुनावसम्मका लागि 14 बुँदे सहमति गरे।
प्रधानमन्त्रीको यस्तो संकेतपछि विपक्षीहरूलाई थप बल मिल्नेछ। उनीहरूले शङ्का गरेका थिए कि प्रधानमन्त्रीले सजिलै छाड्दै छैनन् भनेर। उनीहरूले यसभन्दा पहिला किन शङ्का गरे त्यो उनीहरू नै जानुन्। तर अहिले प्रधानमन्त्रीले मुखै खोलेर यत्तिकै म छाड्दिन भनिसकेपछि अब प्रश्न जटिल बन्दै गएको छ, अवस्था पनि जटिल बन्दै गएको छ। वास्तवमै संविधानमा त्यस्तै जटिलता छ त के यो सरकार जाने र अर्को नयाँ सरकार गठन हुने ठाउँ नै छैन त? यो विश्वकै उत्कृष्ट संविधान भनेर लड्डु खाएर बाँडिएको, लड्डु बाँडिएको, झिलिमिली बत्ती बालिएको यो संविधानमा यस्तै खोट हो त? यो प्रश्न पनि खडा नै छ। यो प्रश्न खडा होला भनेर अगाडि नै काङ्ग्रेस र माओवादीको गठबन्धनले कानुनवेत्ताहरूसँग छलफल गरेका थिए। ती कानुनवेत्ताहरूले चाहिँ 298 देखिका पछाडिका धाराहरूमा नयाँ सरकार बन्ने ठाउँ पनि छ भनेर उनीहरूले औँलै ठड्याएर देखाइदिएका छन्।
स्पष्ट कुरा के भयो भने जुन हाम्रो संविधानको अन्तरिम सङ्कटकालीन जुन सङ्क्रमणकालीन जुन व्यवस्था छ, धारा 298 अन्तर्गत अविश्वासको प्रस्ताव यहाँ पेश भएको छ। त्यही अन्तर्गत नै नयाँ सरकार गठन हुने प्रशस्त ठाउँ छ र अहिले जुन बाहिर जुन व्यापक अफवाह छ कि के भने धारा 298 अन्तर्गत नयाँ सरकार गठन हुन सक्दैन भन्ने जुन अफवाह छ त्यो गलत हो। संवैधानिक तौरबाट त्यो स्पष्ट संविधानको धारामा क्लियर गरेको छ। अबको नयाँ जुन अविश्वास प्रस्ताव पास भएपछि तपाईँको नयाँ सरकारको गठनको प्रक्रिया पनि त्यही अन्तर्गत जुन कुरालाई नियमावलीले स्पष्ट पारेको छ, कुनै कारणबाट यो यदि सरकार हट्यो भने, सरकार विस्थापित भयो भने अर्को सरकार गठन हुने प्रक्रिया पनि त्यही 298 अन्तर्गत नै प्रारम्भ हुन्छ भन्ने कुरा स्पष्ट छ। र पहिले पनि सुशील कोइरालाजीले राजीनामा दिनुभयो, त्यसपछि राजीनामा दिएपछि त्यही संविधानको धारा अन्तर्गत अहिलेको वर्तमान प्रधानमन्त्री निर्वाचित हुनुभएको हो। अब उहाँलाई अविश्वासको प्रस्ताव पास भएपछि त्यही अन्तर्गत नै फेरि प्रक्रिया प्रारम्भ हुन्छ र उहाँ अर्को नयाँ निर्वाचनको प्रक्रिया सुरु हुन्छ र नयाँ प्रधानमन्त्री आउँछ। अर्को दोस्रो कुरा एउटा स्पष्ट के गर्नुपर्ने अर्को जरुरी पर्यो भने अब यो नयाँ प्रधानमन्त्री आउने जुन प्रक्रिया यदि क्लियर छ भने जुन अहिले जुन व्यापक हल्ला भइरहेको छ, जुन अफवाह छ यो अन्तर्गत यता एकपटक हुने हो भन्ने कुरा त्यो संविधान सम्मत होइन र विश्वव्यापी पार्लियामेन्ट्री प्रक्रिया अन्तर्गत पनि त्यो लागू हुने जुन अहिले त्यो तर्क होइन, हाम्रो संविधानमा स्पष्ट छ। त्यसमा तपाईँ केही अरू प्रश्न छ भन्नुहोस्। मेरो नाम सूर्य ढुङ्गेल हो, म कानुन व्यवसायमा वरिष्ठ अधिवक्ता र मेरो संविधान विषय मेरो अध्ययन गरिरहेको कयौँ वर्षदेखि अध्ययन गरिरहेको र अन्तर्राष्ट्रिय तहमा समेत पनि यो चाहिँ के भने हामीले तर्क गरेको विषयमा मलाई लाग्दछ संविधान तहबाट संविधान ढङ्गबाट अर्को तर्क गर्ने ठाउँ संविधानले दिएको छैन।
यो सहमतीय सरकारको लागि राष्ट्रपति कहाँ पठाउनु पर्ने व्यवस्था हुने छैन, त्यो अहिले गर्नुपर्छ पर्दैन भने के आयो?
आइगयो नि अब तपाईँको त्यो चाहिँ के भने त्यो धारामा स्पष्ट किन जुन प्रक्रियाबाट यो अब नयाँ जुन संविधानको धारा जुन 298 को उपधारा 2 मा जुन व्यवस्था छ, अब राष्ट्रपतिले पहिले त्यसको बारेमा पहिलेको अन्तरिम संविधानमा पनि सहमतिको बारेमा कोबाट प्रारम्भ हुने भन्ने कुरा क्लियर स्पष्ट व्यवस्था गरेको थिएन, त्यही किसिमको भाषा अहिले पनि परेको छ। मलाई लाग्दछ प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव पास भइसकेपछि स्वभावतः तपाईँको अन्तरिम व्यवस्थापिका संसदले राष्ट्रपति कहाँ जानकारी दिन्छ र राष्ट्रपतिले 7 दिनभित्र त्यो अर्को नयाँ प्रधानमन्त्री निर्वाचनको सहमतिको लागि उहाँले एउटा प्रक्रिया सुरु गर्नुहुन्छ। 7 दिनभित्र यदि त्यो अर्को सहमतिको सरकार आउन सकेन भने अनि निर्वाचनको प्रक्रिया फेरि संसदबाट नै सुरु हुन्छ। त्यो चाहिँ के भने एकदम स्पष्ट छ, यसमा कुनै तपाईँको अलिकति पनि शङ्का राख्ने ठाउँ नै छैन।
संविधानको व्याख्या दल निकट कानुनवेत्ताहरूले फरक फरक ढंगले गरिदिएका छन्। एमालेसँग निकट भएकाहरूले एमालेलाई चित्त बुझ्ने ढंगबाट अनि काङ्ग्रेस र माओवादीसँग निकट भएकाहरूले काङ्ग्रेस र माओवादीलाई चित्त बुझ्ने ढंगबाट व्याख्या गरिदिएका छन्। अब राजनीतिको छिनोफानो गर्ने बेला राजनीतिक कर्मीहरूको होइन, अब कानुनका ज्ञाताहरूको हातमा आइपुगेको छ। उनीहरूले जे फैसला गर्नेछन्, उनीहरूले जे तर्क गरिदिनेछन्, त्यही तर्कलाई बोकेर राजनीतिक कर्मीहरू अघि बढ्नेछन्। तर विडम्बनायुक्त कुरा यसलाई नै मान्न सकिन्छ। राजनीतिलाई माउ नीति भनिन्छ, सबै नीतिहरूको मूल नीति पनि भन्ने गरिन्छ। राजनीतिलाई कानुनले गाइड गर्ने होइन, कानुनलाई राजनीतिले निर्देशित गर्छ पनि भनिन्छ। तर अहिले अब अवस्था कानुनवेत्ताहरूको हातमा पुगेको छ। उनीहरूले फरक फरक खालको राय दिएका छन् र यो राय कति हदसम्म लागू हुन्छ अहिले नै यसै भनिहाल्ने खालको अवस्था बनेको छैन। तर प्रधानमन्त्रीले सडक्कै छाड्ने ठाउँ छैन भनेर संविधानलाई नै देखाइरहँदाखेरि नेकपा एमालेमै रहेका एकजना नेता, सांसद, पूर्व मन्त्री भन्दैछन् कि प्रधानमन्त्रीसँगको सम्बन्धित यो विषय अविश्वासको प्रस्तावको बारेमा बहस नहुन्जेलसम्म मात्रै हो। जब अविश्वासको प्रस्तावको बारेमा बहस हुनेछ तब संसदले यसलाई टुङ्गो लगाइदिनेछ। त्यसपछि लोकतान्त्रिक विधि व्यवस्था अनुसार चुनिएका प्रधानमन्त्रीले सरक्कै छाड्नुहुनेछ यदि हार्नुभयो भनेदेखि, अन्यथा उहाँ नै प्रधानमन्त्रीको रूपमा रहिरहनुहुनेछ भनेर आफ्नै पार्टीको अध्यक्षको बारेमा यस्ता कुरा बोलेका छन् एकजना एमालेका नेता।
विपक्षमा मत आयो भने त स्वाभाविक हुन्छ नि, संविधानले व्यवस्था गरेको छ। यदि चाहिँ संसदमा अविश्वासको प्रस्ताव पारित भयो भने के हुन्छ भनेर संविधानले लेखिदिएको छ। त्यो कुरालाई चाहिँ स्वाभाविक ढङ्गले चाहिँ संसदीय परम्परा
त्यो तपाईँले पढ्दाखेरि मात्रै बुझ्या कि मैले पढ्दा मात्रै बुझ्या कि अरूले पढ्दा त्यसको भिन्न अर्थ आउँछ कि यो
सबैले एउटै बुझ्छन्। सबैले एउटै के बुझ्छन् भने संसदीय प्रक्रियामा विश्वासको अविश्वासको कुरा सामान्य कुरा हो, बहुमत कमान्ड गर्नुपर्छ भन्ने कुरा पनि स्वाभाविक कुरा हो र सरकार आउने जाने प्रक्रिया पनि सामान्य हो।
सामान्य कुरा? जससँग बहुमत हुन्छ उसले सरकार बनाउँछ।
तर हामी कहाँ कस्तो कुरा छ हुन्छ भने तपाईँलाई म एउटा उदाहरण दिउँ। 9 महिने सरकार नेकपा एमाले बनाएको 2052 सालमा, तपाईँलाई याद छ, मनमोहन अधिकारी बिरामी हुनुहुन्थ्यो, हस्पिटलमा हुनुहुन्थ्यो।
हो हो
त्यतिखेर चाहिँ तपाईँको अविश्वासको प्रस्ताव ल्यायो नेपाली कङ्ग्रेसले।
हो हो,
त्यतिखेर पनि सरकार लोकप्रिय थियो। मनमोहन अधिकारीको सरकार अहिले पनि नेपालको सबभन्दा लोकप्रिय सरकार मध्ये पर्छ।
त्योभन्दा त यो लोकप्रिय भयो होला नि।
नेकपा एमाले नेतृत्वमा भएको सरकार त्यो लोकप्रिय सरकार थियो र सरकार लोकप्रिय भएकै अवस्थामा अविश्वासको प्रस्ताव आयो। सामान्यतः संसदीय परम्परामा सरकारले राम्रो काम गरिरहेको, लोकप्रियता कमाइरहेको, जनविश्वास जगाइरहेको, जनतामा आशा पलाइरहेको, देशको विकासमा काम अगाडि बढिरहेको अवस्थामा अविश्वास प्रस्ताव राखिन्न। तर त्यो बेलामा राखियो। र त्यो बेलामा पनि अविश्वास प्रस्ताव राख्दै गर्दाखेरि के भनियो भने बहस चलाइयो, कम्युनिस्टले सरकार छोड्दैन, बहुमत आए पनि मनमोहनले सरकार छोड्दैन, एमाले अब सरकार पाएको छ, हामी चाहिँ अविश्वास प्रस्ताव राखेका छौँ, तिमीहरू जित्नु त जित्छौ तर सरकार तिमीहरूले पाउँदैनौ भनेर कङ्ग्रेसलाई उचाल्ने र त्यही ढङ्गको प्रचार गर्ने काम त्यतिखेर भयो। परिणाम के भयो? अविश्वास प्रस्ताव पारित भयो, मनमोहनजीले सरकार छोड्नु भएन, छोड्नुभयो नि।
त्यो नजिरले अहिले काम गर्ला र अहिले, किनभने यो होइन, यो प्रश्न मैले यस कारणले मात्रै सोधे हो कि जस्तो हो अहिले मैले तपाईँलाई यो प्रश्न किन सोधेँ भने आजै मात्र मैले भीम रावलको कुरा सुन्दै थिएँ।
त्यस कारणले गर्दाखेरि यी चाहिँ के हो भने तपाईँलाई म भन्छु यी कुराहरू चाहिँ
उहाँ त उप प्रधानमन्त्री यो सरकारको, तपाईँहरूको पार्टीको एउटा निर्वाचित उपाध्यक्ष होइन त, पार्टीकै हुनुहुन्छ।
हो हुनुहुन्छ।
उहाँले भनिदिनुहुन्थ्यो कि अविश्वासको प्रस्ताव पारित भएपछि पनि नयाँ सरकार गठन गर्ने, अर्को सरकार बन्ने आधारै छैन, ठाउँै छैन भनिदिनुहुन्थ्यो उहाँले।
त्यसो अब यो सरकार छन्जेल अर्को सरकार बन्दैन होइन। अविश्वास पारित भएपछि संसदीय परम्परा अनुसार होइन संसदले नयाँ निर्णय गर्नुपर्ने स्थिति आउँछ। संसद छ नि त, निर्णयकर्ता त संसद हो नि। संसद भनेको संविधान संशोधन गर्ने अधिकार राख्छ,
त्यतिसम्म अधिकार छ, पावर।
पावर छ नि त। त्यो संसद त जिउँदो छ, त्यो संसदको बैठक बोलाइएको छ होइन। यदि संसदले देख्यो, मान्नुहोस् तपाईँलाई भनौँ, भीमरावलजीले भन्नुभयो या कसले भन्नु, मैले त पढ्न पढेको छैन, तर कसैलाई लाग्ला कि यो सरकार गएपछि मलाई नै लागेको हुनसक्छ कि अर्को सरकार बन्ने ठाउँ छैन, धारा 198 पढ्नु हो भने त्यो मलाई पनि लाग्न सक्छ, लागेको छ। जस्तै मान्नुहोस्, त्यसले के भन्छ भने संसद, यो व्यवस्थापिका संसद संविधान सभाबाट रूपान्तरित भएको व्यवस्थापिका संसदको बैठक चलिरहेको छ भने त्यही बैठकबाट, चलिरहेको छैन भने नयाँ बैठक बोलाएपछि 7 दिनभित्र प्रधानमन्त्रीको निर्वाचन गरिनेछ भनेको छ। त्यसपछि त्यसमा चाहिँ नि प्रधानमन्त्री निर्वाचन गरिसकेपछि उसले के के गर्ने भन्ने कुरा छ, अरू कुरा छैन। प्रधानमन्त्री त निर्वाचन कसले गर्यो त? संसदले गरे हो नि त, संसदले गर्ने हो।
हो,
त्योभन्दा अगाडि त पुरानो संविधान अनुसारको प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले नयाँ संविधान अनुसारको प्रधानमन्त्री आउनुभयो। अनि त्यो जसले प्रधानमन्त्री निर्वाचित गर्यो त्यो संसद जिउँदैछ, त्यो संसदले संविधानलाई संशोधन गर्ने अधिकार राखेको छ, त्यो संविधान संशोधन गरेर पनि देखाइसक्यो। भनेपछि त्यो निर्णय गर्ने त संसदले गर्छ त। तपाईँ एमाले भन्ने पार्टी आज बनेको पार्टी होइन नि, छिनछिनमा निर्णय फेर्ने पार्टी होइन नि, लोकतान्त्रिक व्यवस्था नबुझेको पार्टी होइन नि।
होइन नि।
यो त लोकतन्त्रमा लामो अभ्यास गरेर 48 सालदेखि लोकतान्त्रिक अभ्यासमा आएको पार्टी हो, पटक पटक सरकारमा बसेर बाहिर छोडेको पार्टी हो।
यो यसकारण चर्चामा आयो जस्तो पनि लाग्छ कि पर्दा पछाडिबाट, नेपथ्यबाट कस्ता कुराहरू पनि आइराखेका छन् भने संसद विघटन हुँदैछ र प्रधानमन्त्री चुनाव घोषणा गरेर अगाडि बढ्दै हुनुहुन्छ भन्ने पनि आइराखेको छ। यो
यो सबै हीन मनोग्रन्थि।
यो सबै हीन मनोग्रन्थीबाट उद्वेलित कुराहरू हुन्। तपाईँलाई म भनौँ, यो संविधानमा प्रष्ट लेखिएको छ, यो संविधान सभाबाट व्यवस्थापिका संसदमा रूपान्तरित भएको व्यवस्थापिका संसदको अवधि 74 साल माघ 7 गतेसम्म रहनेछ भनेर लेखेको छ। अब त्यो कसरी विघटन हुन्छ? संविधानमा लेखेको कुरो चाहिँ मेट्न सकिन्छ? सकिँदैन। मेट्नको निम्ति के गर्नु पर्यो भन्दाखेरि विघटन गर्ने निम्ति संविधान संशोधन गर्नु पर्यो, दुई तिहाई पुर्याउनु पर्यो।
दुई तिहाई पुर्याउनु पर्यो।
तर यी सबै कल्पनामा आधारित कुरा हो। एक अर्को, नेकपा एमाले पार्टीले प्रष्ट भनिसकेको छ कि नेकपा एमाले संसद विघटन गरेर मुलुकलाई जनप्रतिनिधि विहीन बनाउन चाहँदैन। त्यो बाटो एमाले हिँड्दै हिँड्दैन, एमाले हिँड्ने बाटै होइन त्यो भनेर एमाले क्लियर गरिसकेको छ। यो सबै हीन मनोग्रन्थी कुरा पार्टीगत।
पार्टीगत कुरा है यो,
हाम्रो महासचिवले बोल्नु भएको छ, हाम्रो सचिवले बोल्नु भएको छ, हाम्रो अध्यक्षले बोल्नु भएको छ, संसदीय दलको बैठकमा चाहिँ प्रधानमन्त्रीले बोल्नु भएको छ। त्यसकारण यी कुराहरू
तै पनि शङ्का रहेछ है, एमाले चाहिँ संसदमाथि नै तरबार चलाउँछ।
यो शङ्का होइन। तपाईँलाई एउटा कुरा भनौँ, यो शङ्का होइन, नेकपा एमालेको लोकप्रियतामाथि प्रश्न चिन्ह खडा गर्न खोजिएको विषय मात्रै हो।
यो शङ्का किन पैदा भएको थिएन त?
यी सबै चाहिँ केही चाहिँ धमिलो पानीमा माछा मारेर एमालेलाई चाहिँ कहीँ कमजोर पराउन सकिन्छ कि, एमालेको प्रति जुन विश्वास जनतामा पैदा भइरहेको छ यहाँ क्वेसन उठाउन सकिन्छ कि भनेर खेलिएको राजनीतिक खेल मात्रै हो। यो कुनै कसैलाई शङ्का छैन, कोही अनभिज्ञ छैन।
त्यसो भए यो बहस कहिलेसम्म चल्ने हो भने 6 गतेसम्म बिहानसम्म चल्ने, दिउँसोदेखि त संसदमै चल्छ।
6 गतेसम्म चल्यो, बस। 6 गते होइन, 10 गतेसम्म चल्छ। 6 गते सुरु हुन्छ, 7 गते हुन्छ, 8 गते हुन्छ, 9 गतेसम्म त स्वाभाविक हुने भयो होइन। 3 दिन त बहस हुने भयो नि त, संसदभित्र हुन्छ यो, अहिले बाहिर छ, 6 गतेपछि संसदभित्र जान्छ, संसदभित्र खुब बहस हुन्छ, हामी पनि बहस गर्छौँ होइन, सांसदहरू छन्, 601 सांसदले बहस गर्छन्, दुनियाँले सुन्छन्, बाहिर पनि मान्छेले टिका टिप्पणी गर्छन्, त्यसपछि त्यसले एउटा प्रक्रियामा लगेर टुङ्ग्याएपछि यो सकिन्छ।
बहस हुने भयो। एमालेकै यिनै नेताले जसरी प्रधानमन्त्रीले सरक्कै छाड्नेछन् भनेर लोकतान्त्रिक विधि प्रक्रिया उनले पालना गर्नेछन् भनेर भनिरहँदाखेरि प्रधानमन्त्रीको अघिल्लो अभिव्यक्ति फरक खालको थियो। त्यो फरक खालको अभिव्यक्ति र एमालेकै अर्का नेताको यो अभिव्यक्ति बीच तालमेल छ कि छैन, यसलाई अब सामञ्जस्यता गर्न मिल्छ कि मिल्दैन, यसको एउटै साझा अर्थ आउँछ कि आउँदैन वा फरक खालको अर्थ आउँछ, अब गहन ढङ्गले बहस गर्ने बेला भएको छ। तर यो बहस त्यतिन्जेल मात्रै सार्वजनिक सान्दर्भिक हुन्छ जब अविश्वासको प्रस्तावको बारेमा बहस भइरहेको छैन। अविश्वासको प्रस्तावको बारेमा जुन दिनदेखि अर्थात् साउन 6 गतेदेखि संसदमा बहस हुन थालेपछि अहिले बाहिर भएको बहस भित्र हुन थालेछ। त्यसपछि सरकारकै पक्षमा मत रह्यो भने यो सरकार कायम रहनेछ, यो सरकार कायम रहनुपर्नेछ, अन्यथा यो सरकार काम चलाउ सरकारको हैसियतमा परिणत हुनेछ र अर्को सरकार नआउन्जेलसम्मको लागि मात्रै यसले काम चलाएर अघि बढ्नेछ। अब यति कुरा प्रश्न भइसकेपछि पनि प्रधानमन्त्री ओलीले म यतिकै सरक्क सर्लक्कै सजिलै छाड्दिन भन्नुको अर्थ के हो त? यसको राजनीतिक अर्थ के लाग्छ? यसको राजनीतिक अर्थ छ कि छैन त? अब यसको बारेमा बहस हुन थालेछ। अहिलेसम्म अविश्वासको प्रस्ताव सामना गर्नु अगाडिको बहस भइरहेको छ, तर राजनीतिक कर्मीहरू अविश्वासको प्रस्तावभन्दा पछि गएर बहस गरिरहेका छन्। यो अविश्वास प्रधानमन्त्रीलाई, नेकपा एमालेलाई गरिएको अविश्वास हो। यो अविश्वास गर्ने वातावरण कसरी सिर्जना भयो? वास्तवमै उनीहरू शङ्कालु भएर वा प्रधानमन्त्रीको क्रियाकलाप त्यस्तै भएर? यो एउटा प्रश्न अहिले खडा भएको छ। तर यसको निर्क्योल साउन 6 गतेपछि लाग्नेछ, लाग्नुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
वास्तविक ओपिसी सिमेन्ट, त्रिशक्ति सिमेन्ट,